नेपालमा रहेका विद्यार्थी सङ्गठनको दोकान अब बन्द गर्ने बेला भएको छ है। यी विद्यार्थी सङ्गठनहरू विद्यार्थीको लागि, विद्यार्थीको हकहितको लागि नभइकन पार्टीका भातृ सङ्गठनको रूपमा रहेका छन् र अब यिनीहरूको औचित्य छँदै छैन, यिनीहरूको आवश्यकता छँदै छैन। यिनीहरूले एकदम नराम्रो काम गरे, किनभने कहिले पनि यिनीहरूले विद्यार्थीको मुद्दा उठाएनन्। यिनीहरूको मुद्दा जहिले पनि राजनीतिक हुन्थे र राजनीतिक दल तिनका नेताको आधारमा चल्थे। यिनीहरूले विघटन गर्थे, यिनीहरूले नै बनाउँथे, त्यस्तो थियो। अब यो आवश्यक छैन। वास्तवमा यी विद्यार्थी सङ्गठनहरू एनआरएससीबीको इतिहास हेर्दाखेरि 2021-22 सालतिर स्थापना भएको देखिन्छ र नेवी सङ्घ चाहिँ 2027 सालमा स्थापना भएको देखिन्छ। त्यो बेलाको समय परिस्थिति अनुसार त्यो बेला राजाहरूले पञ्चायत व्यवस्था लागू गरेको थियो, त्यसमा दलहरूमाथि प्रतिबन्ध थियो र विद्यार्थीहरू मार्फत चाहिँ राजनीतिक क्रियाकलाप गर्न सकिन्थ्यो, राजनीतिक विचारहरूलाई अगाडि बढाउन सकिन्थ्यो। त्यो हिसाबले विद्यार्थी सङ्गठनहरू आवश्यक थिए र विद्यार्थी सङ्गठनले ठुलो काम गरेको भनेको 2036 सालको जनमत सङ्ग्रह र पाकिस्तानमा चाहिँ मृत्युदण्ड दिइसकेपछि, जुल्फिकार अली भट्टोलाई मृत्युदण्ड दिने कुरो भइसकेपछि गरेको कुरोहरूमा पनि विद्यार्थी सङ्गठनले एकदमै ठुलो भूमिका खेलेको थियो। भनेपछि पञ्चायती व्यवस्था जुन बेला बहुदल थिएन, बहुदललाई प्रतिबन्ध गरिएको थियो, राजनीतिक अवस्था थिएन, त्यो बेलामा विद्यार्थी सङ्गठनको भूमिका थियो, एकदम महत्त्वपूर्ण थियो। र 2046 सालको जनआन्दोलन ताका पनि यिनीहरूको भूमिका महत्त्वपूर्ण देखियो। यसले धेरै सहयोग गर्यो सङ्गठनलाई विस्तार गर्नलाई, विद्यार्थीको आवाज ल्याउनलाई, राजनीतिक आवाज, स्पेसल्ली राजनीतिक कुराहरूलाई चाहिँ अगाडि बढाउनलाई विद्यार्थी सङ्गठनले एकदम ठुलो भूमिका खेले। तर जब नेपालमा प्रजातन्त्र आयो 2046 साल पछाडि, 2047 साल पछाडि र त्यस पछाडि जुन 62 आन्दोलन पछाडि जुन गणतन्त्रै आइसक्यो, त्यसपछि त राजनीतिक दलहरू छन् नि त। चाहियो भने राजनीतिक दल खोल्न सकिन्छ, नयाँ नयाँ जति पनि खोल्न सकिन्छ, जति पनि प्रयोग गर्न सकिन्छ। तर विद्यार्थी सङ्गठनको नाममा यो राजनीतिक दोकान, यो राजनीतिक चरित्र प्रवृत्ति भएका यी चाहिँ विद्यार्थी सङ्गठन हामीलाई चाहिँदैन। संसारभरि विद्यार्थी सङ्गठनहरू हुन्छन्, प्रत्येक युनिभर्सिटीले आफ्नो आवश्यकता अनुसार विद्यार्थी सङ्गठनहरू बनाएको देखिन्छ, तर ती सबै स्वतन्त्र रहन्छन्, त्यसमा कुनै राजनीतिक कुरो हुँदैन। र पहिलो मुद्दा, प्रमुख कुरा भनेका नै त्यहाँको विद्यार्थीको पठन पाठन, शैक्षिक वातावरण, खानेपानी, अरू आवास, बस्ने कुराहरू, अनुशासन कुराहरू, त्यही कुराहरू हुन्छन्। तर हाम्रोमा के छ, राजनीतिक मुद्दाहरू हुन्छन्। पटक पटक तालाबन्दी गर्छन्, पटक पटक विश्वविद्यालय बन्द गर्छन्, तर राजनीतिक माग हुन्छ। त्यसले गर्दा यी राजनीतिक नाममा, राजनीतिका नाममा राजनीतिक दलहरूका भातृ सङ्गठनहरूमा रहेका विद्यार्थी सङ्गठनलाई खारेज गर्नै पर्छ, यो दोकान बन्द गर्नै पर्छ। यसबाट धेरै व्यक्तिले, धेरै नेता बनाउँदाहरूले चाहिँ कामै नगरी, केही पनि व्यवसाय नगरिकन जिन्दगी चलाइरहेका छन्, भोलि नेता हुने आशमा र भोलि त्यसै गरी फटाइ गर्ने आशमा चलेका छन्। त्यसले गर्दा यी सङ्गठनहरू बन्द हुनैपर्छ, बन्द हुनैपर्छ।